इतिहासका ठूला परिवर्तनहरू थाहा छ, अक्सर सानो कोठाबाटै सुरु हुन्छन्। आज हामी एउटा यस्तो कम्पनीको कथामा डुब्नेछौँ जसले सानो सुरुवातबाट विश्वको प्रविधि जगतमा नै भूकम्प ल्याइदियो। हो, यो सफ्टब्याङ्कको कथा हो, भविष्यमाथि बाजी लगाउनेहरूको कथा। तर यो केवल एउटा कम्पनीको कथा मात्रै होइन है, यो त त्यो हिम्मत, त्यो दृष्टि र भविष्य बदल्नको लागि जे पनि जोखिम लिन सक्ने क्षमताको कथा हो। सोच्नुहोस् त, एउटा सानो सपनाले कति ठूलो रूप लिन सक्यो भने यसले इतिहासकै सबैभन्दा ठूलो प्रविधि लगानी कोषलाई जन्म दियो। ल आउनुहोस्, यो अविश्वसनीय यात्राको पर्दा उगारौँ।
हाम्रो कथा सुरु हुन्छ सन् 1981को टोकियोबाट। कल्पना गर्नुहोस्, एउटा सानो अफिस जहाँ भविष्यको एउटा ठूलो जग बसालिँदै थियो।
कम्पनीको नाम राखियो सफ्टब्याङ्क। संस्थापक मसुयोसी सोनको लागि यो नामको गहिरो अर्थ थियो, सफ्टवेयरको सफ्ट र आइडियाहरूको भण्डार अर्थात् ब्याङ्क। त्यो बेलाको लागि यो एकदमै क्रान्तिकारी सोच थियो र उहाँको भिजन सुरुदेखि नै एकदमै क्लियर थियो।
त्यो समयमा जब कम्प्युटर बजार भर्खरै बामे सर्दै थियो, सोनले भविष्यको सङ्केत देखिसकेका थिए। उहाँको यही विश्वासले नै सफ्टब्याङ्कको सुरुवाती यात्रालाई बाटो देखायो, जसले आफ्नो पूरा ध्यान सफ्टवेयर र कम्प्युटर व्यापारमा लगायो।
अब कथाले एउटा रोचक मोड लिन्छ। हामी पुग्छौं 1990को दशकमा, जब सफ्टब्याङ्कले ती साहसी लगानीहरू गर्न थाल्यो जसले यसको पहिचान नै बनाइदियो र यसलाई विश्वमञ्चमा स्थापित गर्यो।
सुरुमा सफ्टब्याङ्कले जापानमा माइक्रोसफ्ट र एडोब जस्ता कम्पनीहरूको सफ्टवेयर बेचेर आफ्नो नाम बनायो। तर उहाँको सबैभन्दा ठूलो र चलाक चाल थियो याहू जापानको स्थापना, जसले सफ्टब्याङ्कलाई इन्टरनेटको नयाँ युगको हिरो बनाइदियो।
त्यसको केही वर्षपछि अर्को ऐतिहासिक क्षण आयो। सफ्टब्याङ्कले चीनको एउटा लगभग कसैले नचिनेको ई-कमर्स कम्पनीमा $20 मिलियन लगानी गर्ने जोखिम लियो। त्यो कम्पनीको नाम थियो अलिबाबा।
अनि त्यो $20 मिलियन लगानीले के दियो होला? विश्वासै नलाग्ने गरी $60 बिलियन भन्दा बढी। हो, $60 बिलियन। यो लगानीलाई आज पनि संसारको सबैभन्दा सफल भेन्चर क्यापिटल बाजीहरूमध्ये एक मानिन्छ। यसले प्रष्ट देखायो कि सोनको भविष्य देख्ने क्षमता साँच्चै कति शक्तिशाली थियो।
अलिबाबाको त्यो अपत्यारिलो सफलतापछि त सफ्टब्याङ्कको शक्ति र प्रभाव आकाशमा पुग्यो। अनि यही बेला मसियोशी सोनले एउटा यस्तो घोषणा गरे जुन पहिले कसैले सोचेको पनि थिएन।
सन् 2017मा जन्म भयो सफ्टब्याङ्क भिजन फन्डको, पुरै 100 अर्ब डलरभन्दा बढीको कोष। यो यति ठूलो थियो कि इतिहासमै यत्रो प्रविधि लगानी कोष कहिल्यै बनेको थिएन। र यसको लक्ष्य एकदमै स्पष्ट थियो, भविष्य बनाउने प्रविधिहरूमा लगानी गर्ने।
भिजन फन्डले संसारभरका सबैभन्दा ठूला र चर्चित स्टार्टअपहरूमा पैसा लगायो। उबरदेखि लिएर टिकटक बनाउने कम्पनी बाइटडान्ससम्म सफ्टब्याङ्क विश्वका ठूला ठूला टेक कम्पनीहरूको पछाडिको शक्ति बन्यो।
तर सोनको लागि यो कोष पैसा कमाउने मसिन मात्र थिएन। उहाँको शब्दमा यो मानव सभ्यताको नयाँ युगको लागि इन्धन थियो, एउटा यस्तो उपकरण जसले आर्टिफिसियल इन्टेलिजेन्स, रोबोटिक्स र स्मार्ट सिटीहरूको भविष्यलाई गति दिन्छ।
तर हरेक यात्रामा उतार चढाउ त आइहाल्छ नि, होइन र? सफ्टब्याङ्कको यो कहिल्यै नरोकिने जस्तो देखिने यात्रामा पनि एउटा यस्तो मोड आयो जब उसको त्यो महान दृष्टिले कठोर वास्तविकताको सामना गर्नु पर्यो।
जुन कम्पनीलाई कसैले छुन सक्दैन जस्तो लाग्थ्यो, त्यही कम्पनीले अचानक ठूला चुनौती र सार्वजनिक असफलताहरूको सामना गर्न थाल्यो। यसले पुरै प्रविधि जगतलाई नै स्तब्ध बनायो।
प्रश्न उठ्यो, आखिर यस्तो दूरदर्शी कम्पनीसँग भयो के त? कहाँ चुक्यो सफ्टब्याङ्क? केही एकदमै हाई प्रोफाइल लगानीहरूले नै सफ्टब्याङ्कको रणनीतिमाथि ठूलो प्रश्न चिन्ह खडा गरिदियो।
खास गरी वीवर्क र ओयो जस्ता कम्पनीहरूमा भएको अर्बौं डलरको घाटाले त ठूलै तरङ्ग ल्यायो। यसले मसियोसी सोनको गोल्डन टचमाथि नै प्रश्न उठायो र लगानीकर्ताहरूको विश्वास पनि डगमगाउन थाल्यो।
तर सोनले हार मानेनन्। उहाँले यी असफलताहरूलाई अन्त्यको रूपमा हेरेनन्, बरु आत्मसमीक्षा गर्ने र केही नयाँ सिक्ने अवसरको रूपमा लिए। यो एक कठिन तर सायद एकदमै आवश्यक अवधि थियो।
र हो, यही असफलताको भग्नावशेषबाट सफ्टब्याङ्कले आफूलाई फेरि एकपटक पुनर्गठन गर्यो। यसले आफ्नो रणनीति बदल्यो र भविष्यको लागि एउटा नयाँ, अझ बढी केन्द्रित दृष्टिकोण अपनायो।
सफ्ट ब्याङ्कको रणनीतिक परिवर्तन एकदमै स्पष्ट थियो। कम्पनीले राइड सेयरिङ र सहकार्यक्षेत्र जस्ता पुराना लगानीहरूबाट आफ्नो ध्यान हटायो र त्यसको सट्टामा कृत्रिम बुद्धिमत्ता र रोबोटिक्स जस्ता भविष्य निर्माण गर्ने आधारभूत प्रविधिहरूमा केन्द्रित भयो।
यति धेरै उतार चढावका बावजुद कम्पनीको मूल दर्शन भने उस्तै छ, सूचना क्रान्ति मार्फत सबैका लागि खुसी ल्याउने। यही लक्ष्यले आज पनि सफ्ट ब्याङ्कलाई बाटो देखाइरहेको छ।
एउटा सानो कोठाबाट सुरु भएको कम्पनी आज संसारभरिका लागि प्रेरणाको स्रोत बनेको छ। सफ्ट ब्याङ्कको कथाले हामीलाई सिकाउँछ कि साँचो साहस सपना देख्नु मात्र होइन, बरु त्यो सपना पूरा गर्न ठुल्ठुला जोखिम लिनु हो। र अन्त्यमा प्रश्न यो होइन कि भविष्य कस्तो हुनेछ, तर यो हो कि हामी भविष्य कस्तो बनाउन चाहन्छौँ।